हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome and welcome back to my channel। अनि मैले चाहिँ आज धेरै दिनपछि भिडियो बनाउँदैछु। हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो छोरी चाहिँ घरमा एकछिन बस्न मान्दिनँ, खालि फुपू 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 भन्या भन्या गर्छिन् होइन। यता हेर्नुहोस् न एकपल्ट। ए कहाँ जानुभएको? कता त्यता बोली छैन? खै त हेर्नु त, मुखमा के छ? मिठाई चक्लेट भन्नु पर्दैन, खालि फुपूकोमा जाने भन्छ मेरो छोरी। हामी चाहिँ घुम्न निस्क्यौँ साथीहरू। अड्क्यो, बिस्तारै बिस्तारै खानु, बिस्तारै। चक्लेट। यस्तै छ साथीहरू हाम्रो गाउँघर चाहिँ। यता देख्न सक्नुहुन्छ गाउँघर, एकदम राम्रो छ मौसम अहिले चाहिँ। यता छु म, हेर्नुहोस्। काका चाहिँ भगवान्लाई टिका सिका लगाइदिने, छोरी चाहिँ नमस्ते गर्दै बस्ने होइन काका? यता हेर्नु त काका। ए छोरीले पनि हेऱ्यो। भगवान्जीलाई दर्शन गरिदेऊ छोरी, दर्शन। राम राम भगवान्जी पनि, भगवान्जी हो नि। भगवान्जीलाई टिका लगाइदिनुहोस् भन्नुपर्छ। टिका लगाएको छैन? काकालाई लगाइदिनुहोस् भन न। काकालाई अब टिका लगाइदिनुहुन्छ। काका छोरी टिका लगाइदिने अरे छोरीलाई। काका उठ्नुभयो ल। दुईजनाको यहाँनिर। ल ल भगवान्जी भयो, टिका लगायो। दर्शन भगवान्जी। दुईजना चाहिँ पूजा गरेको गरेकै छन्। ए ए खै भगवान्जी? ए पूजा गर, पूजा गर। ए झर्छ है भगवान्जी। भगवान्जीको फुल, भगवान्जीको फुल काका लिन जानुभयो। भगवान्जी झर्नुभयो है, लड्छ ल भगवान्जी। आमामा ल हेर भगवान्जी, छोरीले नि हँसाउँछ। ल भगवान्जी उठ्नुभयो है, झर्नुभयो भगवान्जी। भयो अब लड्छु। खै भगवान्जी लड्नुहुन्छ है। काकाले फुल लिएर आउनुभयो, छोरीको काकाले भगवान्जीलाई। हो आमै भगवान्ले झर्नुभयो। काकाले उहाँ पूजा गर्दै हुनुहुन्छ भगवान्जीलाई। अन्त साथीहरू यस्तै छ यहाँनिर। अलिकति म चाहिँ फर्सीको मुन्टो टिप्नु पर्यो भनेर आइरहेको छु। अनि मैले छोरीलाई चाहिँ उतै छोडेँ, फुपू र काकासँग खेलिरहेकी थिएँ। खै के बनाउनु त भिडियो होइन, अब यस्तो त बनाउनु होला नि। सब्जी टिपेको, सब्जी पकाएको। यता देख्न सक्नुहुन्छ हाम्रो धानबारी। हेर्नुहोस् है मेरो घर, मेरो गाउँ, मेरो ठाउँ पुरै हरियाली छ। यता चाहिँ खोर्सानी बारी छ। फर्सीको।
मुन्टा पानीमा गएछौँ, पुग्छ होला यति भए रहेनछ त। फर्सीको मुन्टा। मुन्टा केलाउने हो, त्यसपछि खाना बसाउँछु। छोरी चाहिँ उहाँ खेल्न गइरहेको छ फुपूहरूसँग। छोरी खेलिरहेको बेला छिटो छिटो खानासाना बनाउने, त्यही भएर छिटो छिटो गरिरहेको छु म चाहिँ छोरी खेलिरहेको बेला। अन्त साथीहरू, मैले चाहिँ मासु बसाइसकेको छु। यता देख्न सक्नुहुन्छ मासु कति थोरै भन्नुहुन्छ होला, यो चाहिँ धेरै हुन्छ हामीलाई, यो पनि धेरै हुन्छ है हामीलाई चाहिँ, खानेमा चाहिँ कम्ती छ नि त। अनि म चाहिँ यो मासुमा यो फर्सीको मुन्टा मिसाउन लागिरहेछु। मलाई चाहिँ एकदमै मनपर्छ क्या ग्रेभी बनाएर फर्सीको मुन्टा हालेर एकदम मनपर्छ। हजुरहरूलाई कतिलाई त मन नपर्ने हुनसक्छ, सो मन नपरे पनि हेर्दै गर्नु होला। मेरो सब्जी यस्तो भइसक्यो, हल्का मसला हालेर। मलाई धेरै मसला हालेको मन पर्दैन, मलाई चाहिँ सादा मनपर्छ खाना चाहिँ। यता चाहिँ निगुरो पाक्दैछ। मलाई चाहिँ धेरै मसला हालेको मन पर्दैन क्या, मलाई चाहिँ सादा मनपर्छ सब्जी चाहिँ खाने बेला चाहिँ। त्यही हो साथीहरू, मेरो खाना पाक्दैछ। छोरी चाहिँ पर फुपूहरूसँग खेलिरहेछ। छोरी उता भुलेको बेलामा चाहिँ खाना बनाइहालेको क्या छिटो छिटो गरेर। पाक्दैछ मेरो खाना सब्जी। खाना चाहिँ बसाएको छैन मैले। हजुर आइपुग्नु भयो? खेली खेली गर्नुभयो? कति खेली खेली गर्नुभयो? यति। कसको खेली खेली हो?
मेरो।
छोरीको। ए हिँड्नु भित्र रुममा हिँड्नु। मेरो छोरी आइपुगी खेली खेली गरेर पनि। मामुले मामा पकाएको छैन, भर्खर सब्जी बसाउँदैछु। मेरो छोरी चाहिँ फुपूसँग खेल्दा खेल्दा गरेर आइपुगेँ। हेलो गाइज भनिदिनु, खै दर्शन गरिदिनु। के खाएको? के खानुभएको? अङ्गुर। टेस्टी छ अङ्गुर? बाफ्रे। यस्तै छ आमा छोरी खेल्दै बस्दै होइन। के खानुभएको?
मिठो भयो।
के खानुभएको?
मिठो।
मिठो भयो?
मिठो खाएको।
मिठो होइन, साग खाएको होला छोरीले।
मिठो।
साग हो?
मिठो।
ए खोइ क्याटलाई नदिने? टेस्टी भयो साग। मेरो छोरीलाई चाहिँ एकदमै सागसब्जी मनपर्छ।
खाना।
अब चाहिँ साथीहरू म चाहिँ खाना खान लागिरहेको छु। यहाँ छ निगुरो, यता छ अचार, गुन्द्रुकको अचार बनाइरहेको छु। यता छ अघिको मासु बनाउँदै गरेको। अब चाहिँ खाएँ ल। हामी मामु छोरी चाहिँ माम खाइसकेर खेल्दैछौँ। मैले पनि खाइसकेँ, छोरीले पनि खाइसके। यता हेर्नुहोस् न, यता ल अल्झियो ल आइया यता बाई गाइज भन्नु।
My God.
अनि आजलाई भिडियो चाहिँ यति नै साथीहरू। अनि मामु छोरी चाहिँ अब सुत्न लागेको हो।
Thank you.
हजुरलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गरिदिनु होला।
Thank you. Thank you.
पक्रियो हुँदैन, अब बाई गरिदिनुहोस्, अब बन्द गर्नुपर्छ।
Bye bye.
By by, माया गरिदिनु सबैजनालाई। हो।